पूर्वी नेपाललाई स्वास्थ्यको माध्यमबाट चिनाउँदै अन्तर्राष्ट्रिय स्तरको सेवा दिन सफल संस्थाको नाम हो मेची आँखा अस्पताल। 28 वर्षदेखि यो अस्पतालले आँखा सम्बन्धी सम्पूर्ण रोगहरूको उपचार सस्तो र भरपर्दो गरेको कारण यहाँ उपचार गर्नेको भिड लाग्ने गर्दछ।
यो अस्पतालमा बिरामी आकर्षित हुनुको कारण क्वालिटी हो, गुणस्तरीय सेवा पाउनुहुन्छ बिरामीहरूले र त्यो पनि एकदम एफोर्डेबल प्राइसमा, सुपथ मूल्यमा भनौँ न, एफोर्डेबल प्राइसमा कुनै इकोनोमिक बर्डन नहुने हेरिकन मुख्य कारण बिरामी आकर्षित हुनुको कारण यही नै हो। र यसको साथसाथै हामीले यहाँ गरिब गुरुवाहरू जोसँग पैसा छैनन् उनीहरू चाहिँ हाम्रो अस्पतालमा हुने सुविधा आर्थिक अभावको कारणले चाहिँ नलिई जाँदैनन्। हामीहरू उहाँहरूलाई हाम्रो कहाँ सुविधा उपलब्ध छ भने बसाएर खुवाएर जाने भाडा पनि दिएर पठाउँछौँ र यसरी हामी मानव सेवामा तल्लीन छौँ र हामीले क्वालिटीलाई विशेष महत्त्व दिएका छौँ। त्यसरी पनि बिरामीहरू आउने हो।
नेपाल लगायत छिमेकी राष्ट्र भारत, बङ्गलादेश, भुटान, बर्मासम्मका बिमारी यो अस्पतालमा आउने गर्दछन्। यो अस्पताल झापाको बिर्तामोड 3 सैनिक मोडमा अवस्थित छ। काँकडभिट्टाबाट 17 किलोमिटर, चन्द्रगढी विमानस्थलबाट 10 किलोमिटर र पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बिर्तामोडको मुक्ति चोकबाट 3 किलोमिटर दक्षिणमा आफ्नै स्वामित्वमा रहेको यो अस्पताल 4 बिघा क्षेत्रफलमा फैलिएको छ। आकर्षक र सुविधा सम्पन्न भवनभित्र आँखा सम्बन्धी लगभग सम्पूर्ण उपचार हुन्छन्। वरिष्ठ डाक्टर पुरुषोत्तम जोशीको नेतृत्वमा 16 जना विशेषज्ञ डाक्टरहरूले सेवा प्रदान गरिरहेका छन्। रेटिना, कर्निया, अकुलोप्लास्टी, पेडियाट्रिक, जलबिन्दु, मोतियाबिन्दु, ल्यासिक लेजर लगायत विभिन्न किसिमका नेत्र रोगहरूको उपचार स्पेसलिस्ट डाक्टरहरू लगायत 250 जना हेल्थ वर्करहरूले गर्ने गर्दछन्। दैनिक बिहान 8 बजेदेखि टिकट वितरण सुरु भई 9 बजेदेखि ओपिडी र अपरेसन बेलुका 6 बजेसम्म हुने समय निर्धारण गरिएको छ। शनिबार समेत 12 बजेसम्म अस्पताल चालु रहने तथा इमर्जेन्सी 24 घण्टा खुल्ला रहने गरेको छ। अस्पतालमा उपचारका लागि अत्याधुनिक उपकरण, अपरेसन कक्ष, जाँच कक्ष, ल्याब, चस्मा बनाउने ठाउँ, औषधि स्टोर, बिरामी बेड, कार्यालय, विश्राम स्थल, पार्किङ, बगैँचा आदिको राम्रो व्यवस्था गरिएको छ। अझै यसलाई उच्च स्तरीय बनाउनको लागि अस्पतालका वर्तमान अध्यक्ष जलकुमार गुरुङ कुनै कन्जुस्याइँ नगरी लाग्ने बताउँछन्।
नेपालमा पनि राम्रो हुँदो रहेछ, नेपालमा पनि राम्रो गर्न सक्छ भन्ने वातावरण चाहिँ हामीले बनाउनु लागिराखेका छौँ। मेची आँखा अस्पतालले अहिले भनौँ न एक किसिमको पूर्वमा यो किसिमको वातावरण बनाइराखेको छ। यसलाई गर्नका निमित्त यो आँखा हस्पिटललाई भनौँ न राम्रो गर्न निमित्त यहाँसम्म ल्याउनको लागि हाम्रो अग्रजहरूको ठुलो भूमिका छ। किनभने कुनै चिज कुनै बेस नभइकन माथि बढ्न सक्दैन कि विजयजी। त्यस कारणबाट यो जुन मेची आँखा अस्पताल होल्यान्ड भनौँ डचले ठुलो सहयोगमा बनाइदिनु भयो। हामीले चाहिँ यसलाई चाहिँ भनौँ न बिस्तारै बिस्तारै स्तर उन्नति गर्दा अगाडि बढ्यो। बढेर यो अवस्थामा आइराख्दाखेरि अलिकति आश लाग्दो भनौँ न सबै क्षेत्रलाई भनौँ न वर्गलाई सबै चाहिँ उसहरूलाई आश लाग्दो चाहिँ भनौँ न ऊहरू आइपुगेको छ। तर हामीले मेची आँखा अस्पतालमा जे गरिराखेका छौँ अत्यन्त योजना अनुसार योजना बनाएर जुन कार्यक्रम बनाएर चाहिँ हामी चाहिँ अगाडि बढिराखेका छौँ। र अहिलेसम्म यो शब्द आउँदाखेरि अब हामीले भनौँ न यो मेची आँखा अस्पताललाई जुन उपचार गर्ने मात्रै होइन, अन्य चाहिँ भनौँ न उसमा पनि जाने भनेर अहिले हामी अब यहाँ भनौँ न आँखाको डक्टरहरू हामीले यहीँ नै चाहिँ अध्ययन गराउने पनि अब हामीले एग्रिमेन्ट गरिसकेका छौँ। आँखा अस्पतालका शाखाहरू भद्रपुरदेखि लगेर बन्यानी भनौँ न दमक, पाँचथर, यो रवितिर भनौँ, यता यो झापाको चाहिँ विशेष सबै प्रायः नगरपालिकामा हामीले भनौँ न त्यो उपचार केन्द्रहरू पनि स्थापना गरेका छौँ। त्यसलाई पनि अहिले हामी स्तर उन्नति गर्न खोजिराखेका छौँ र त्यसलाई पनि अब हामी यहीँ बसेर भनौँ न यहाँबाट नै सबैलाई चाहिँ त्यसलाई होल्ड गर्न सक्ने, सबैजना निर्देशना दिन सक्ने एक किसिमको अहिले चाहिँ उसहरू आएको रहेछ, त्यो पनि बनाउन लागिराखेका छौँ। यसको गतिविधिहरू चाहिँ नि सुरुदेखि के भइराखेको थियो भन्ने कुरो छ, तर अहिले आएर सबै चाहिँ नि भनौँ न हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनी अथवा अन्य उसको पनि चाहिँ नि एउटा चाहिँ नि भनौँ मेची आँखा अस्पताल राम्रो गर्दा चाहिँ सकिँदो रहेछ है, होइन? किनभने अरूलाई प्रभाव बनाउन सकिँदो रहेछ, अरू अरू देश विदेशका मान्छेहरूलाई पनि विश्वास दिलाउन सक्दो रहेछ है भन्ने चाहिँ नि अलिकति केही न केही चाहिँ झलक देखिएको छ नि। यो वर्षदेखि पूर्ण चाहिँ एयर कन्डिसन होला, किनभने गर्मीमा तपाईँको चाहिँ पुरा चाहिँ गरिब दुखीहरू आउँछ, उनीहरूलाई एकदम गाह्रो भएको हुनाले अहिले हामीले टोटल्ली तपाईँको यो चाहिँ हस्पिटललाई चाहिँ एयर कन्डिसन वाला बनाउँदैछु। त्यति मात्रै होइन, जति पनि अहिले हामीले 200वटा हाम्रो फ्री बेड, 200वटा बेडमा चाहिँ हामी पैसा लिँदैन, फ्री बेड आउँछ। त्यो बेडमा पनि हामी सम्भव सक्नेसम्म चाहिँ त्यहाँ पनि एयर कन्डिसन लगाइदिने, किनभने जति चाहिँ भनौँ न पेसेन्टमा उपभोक्ताबाट जुन जुन आउँछ हामी यहीँ नै खर्च गर्ने, उनीहरूको लागि खर्च गर्ने के। त्यो भएको हुनाले अहिले हामीले चाहिँ स्तर उन्नतिको लागि पनि लागिरहेका छौँ। अलिकति स्तरीय चाहिँ बिमारीहरू आउने हामी चाहिँ भनौँ न क्याबिनमा बस्छौँ भन्नको लागि पनि अहिले हामीले 12-14 बेडको होइन चाहिँ अहिले हामीले चाहिँ भनौँ न त्यो शुल्क तिरेर बस्ने चाहिँ उसहरू पनि बनाएको छु होइन। त्यो चाहिँ भनौँ धेरै राम्रो छ, किनभने त्यो 5 स्टार होटलभन्दा राम्रो छ। किनभने हामीले त्यहाँ मेटेरियलदेखि लगेर त्यहाँको चाहिँ भ्यू उनीहरू बस्दाखेरि आधी बिमार त्यहाँ कोठामा बसेर बाहिरको चाहिँ सिनरी भनौँ न त्यहाँको दृश्यहरू हेऱ्यो भने पनि तपाईँको निको हुने भन्ने एउटा जस्तो चाहिँ गरेर गरेको छु। त्यस कारणबाट अहिले हामीले सक्दो हाम्रो कार्य समितिले र हाम्रो अस्पताल व्यवस्थापन उसले होइन अस्पताल समितिहरूले राम्रो गर्न खोजिराखेका छौँ। लाग्छ हामी चाहिँ भन्नु सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ विजयजी।
विपन्न र दिनदुखी बिरामीका लागि यो अस्पतालले कोशी प्रदेशका विभिन्न ठाउँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर उच्च स्तरीय सामाजिक उत्तरदायित्व वहन गर्दै आएको छ। राजधानीदेखि बाहिर आँखाको सम्पूर्ण रोगको उपचार हुने अस्पतालको रूपमा परिचित मेची आँखा अस्पतालमा ERG, EOG, VEP आँखाले देखेको ब्रेनले लिएको छ छैन भनेर पत्ता लगाउने उपकरणको सुविधा पनि उपलब्ध छ। आँखाको प्रत्यारोपण, मरण उपरान्त आँखा दान गरेका व्यक्तिको आँखाको नानीको सङ्कलन पनि यहाँका डाक्टरहरूले गर्ने गर्दछन्। नेपाल सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमाको सुविधा उपलब्ध गराउनुको साथै सस्तोमा उच्च स्तरीय सेवा दिएकै कारण यो अस्पतालमा ठुलो भिड लाग्ने गरेको देखिन्छ। अधिकांश बिरामी भारतका अस्पतालमा भन्दा यो अस्पतालको सेवा राम्रो भएको कारण यहाँ आउने गरेको बताउँछन्।
हम असम में सुना तो हम लोग का गुवाहाटी से बहुत आदमी आगे में यहाँ आया और अच्छा हुआ, अच्छा होके गया, इसलिए मैं यहाँ सुना है, तो इसलिए मैं नेपाल का मेची अस्पताल में आया। और यहाँ का डॉक्टर लोग का यहाँ का जो स्टाफ है ना, बहुत अच्छा से आदमी को बिहेव करता है और बहुत अच्छा लगता है।
मेरा नाम राज है, मैं जलपाईगुड़ी से हूँ और मेरा एक्सीडेंट हुआ था। उसके बाद मैं कलकत्ता में था, वहाँ अच्छा से नहीं हुआ मेरा वो ट्रीटमेंट। उसके बाद में मैंने सुना नेपाल में एक अच्छा मेची आई अस्पताल है, वहाँ हम सुन के आया इधर।
हम मालदा, वेस्ट बंगाल मालदा गाजल से आए हैं।
अच्छा, नेपाल में अच्छा इलाज होता है और ये मेची आँखा अस्पताल में बहुत बढ़िया इलाज होता है, ये आपने कहाँ सुना और आपका इलाज कैसा चल रहा है?
हम तो यूट्यूब में देखा, मेची का नाम सुना और पहले से नेपाल का नाम सुने थे। नेपाल में आँख का बढ़िया ट्रीटमेंट हो रहा है। हम कलकत्ता और मालदा में दिखाया, वो डॉक्टर सब कहा अभी अभी आपका आँख का ऑपरेशन करना होगा। नेपाल में आया, दिखाया तो बोला नहीं, आपका पावर ज़्यादा दे दिया, आपका कोई तकलीफ नहीं है, पावर में आपको कम चल जाएगा, जब होगा हम लोग ऑपरेशन करेंगे, अभी ऑपरेशन का कोई दिक्कत नहीं है, ऑपरेशन करने का कोई ज़रूरी नहीं है।
यहाँ का डॉक्टर और डॉक्टर को क्या बोलना चाहेंगे आप और नेपाल सरकार को?
हम तो बहुत बहुत thanks देना चाहते हैं डॉक्टर साहब को।
मेरा नाम कबीर हुसैन, मैं असम से आया हूँ सर। असम करीमगंज जिले से आया हूँ।
अच्छा, आपने ये झापा नेपाल में मेची आँखा अस्पताल के बारे में कहाँ सुना और आप उपचार करने के लिए आए हैं, यहाँ का उपचार कैसा हो रहा है, यहाँ का डॉक्टर और अस्पताल को क्या बोलेंगे?
हाँ जी सर, बहुत अच्छा है। पहले भी मैंने सुना है और हमारा गांव का भी दो चार आदमी आया, लेकिन उन लोग का बहुत अच्छा हुआ, इलाज बहुत अच्छा चला हुआ। और फिर दूसरा मेरा दोस्त भी एक आया था पिछले महीना, तो उसने मेरे को बताया, अभी मैं आया, इलाज भी बहुत अच्छा हुआ, बहुत अच्छा चला सर।
अच्छा, नेपाल और भारत तो पड़ोसी राष्ट्र है, छोटा राष्ट्र होने से भी आप लोगों को बड़ा मुल्क का आदमी को भी यहाँ उपचार दिया है ना, आप क्या बोलना चाहते हैं?
जी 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 बिल्कुल, मैं नेपाल सरकार को और मैं मेची अस्पताल की सब कर्मचारी को धन्यवाद देता हूँ और नेपाल सरकार को भी विशेष करके धन्यवाद देता हूँ। ऐसे मेची जैसा हॉस्पिटल उन लोग ने किया और हम लोग मतलब गरीब लोग जैसे को इलाज करने के लिए उन लोग ये किया है।
आप लोग यहाँ का उपचार से कितना संतुष्ट है?
बहुत 100% सर, 100% संतुष्ट हूँ। मेरा भी अभी मैंने देखा है, दवा हुआ सब दे दिया, चश्मा भी दिया है। अभी मतलब पहले सुबह आया तो मतलब इतना अच्छा से देख नहीं पाया था, बस अभी चश्मा दिया, बहुत अच्छा है, पूरा देख पा रहा हूँ सर।
अच्छा, अगर आप लोग इधर नेपाल आके मेची आँखा अस्पताल में नहीं आएंगे तो आपका इंडिया में दिल्ली, कलकत्ता और कहाँ जाना पड़ता था?
कम से कम तो बेंगलुरु या बॉम्बे, बेंगलुरु या बॉम्बे जाना पड़ता था।
उससे अच्छा तो आपको नेपाल आने में सस्ता भी है, अच्छा भी है।
सस्ता भी है, सस्ता भी है, नज़दीक भी है, अच्छा भी है, खर्चा भी कम है सर, खर्चा बहुत कम है। और इधर ये हम लोग का बॉम्बे जाता अगर 20,000 रुपया लगता है, इधर में 5,000 में हम लोग का हो जाता है। सबसे अच्छा ये मतलब खर्चा बहुत कमती होता है, बहुत कमती,
और आप बहुत यहाँ पर कम से कम 80% इंडियन लोग हैं, तो सब देख के आपको कैसा लगा?
80%। बहुत बहुत अच्छा सर। मतलब इधर नेपाल आया, बिल्कुल नहीं लग रहा है कि हम नेपाल आया हूँ, इंडिया जैसा ही मतलब सब कुछ है। बात भी हम लोग हिंदी में ही कर रहा है सबके साथ। और ज़्यादा के ज़्यादा लोग हम लोग का इंडिया का ही है, मतलब 80% मैंने देखा है, जब 60-70% तो हम लोग का इंडिया का ही होगा, 60 से 70% सर। बहुत अच्छा लगा।
ऐसा लग रहा है ये कोई इंडिया का ही एरिया है।
हाँ जी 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 जी, बिल्कुल बिल्कुल, जैसे इंडिया ही है, इंडिया ही लग रहा है।
अच्छा, thank you.
Thank you sir.
होइन, म त अब रेगुलर यहाँ लगभग वर्षमा एकपल्ट दुईपल्ट आइरहेको छु रेगुलर फलोअपको लागि होइन। अब राम्रै छ, सेवा सुविधा ठिकै छ, अब चुस्त दुरुस्त रूपमै नै अब काम भइरहेको छ होइन। मलाई चाहिँ एकदम राम्रो लागेको छ यहाँको।
जस्तो अझै मैले थप्न चाहेँ, जस्तो झापाको बिर्ता मोडमा मेची आँखा अस्पताल हुनुले यो झापालाई नै कति चिनाएको भन्ने महसुस गर्नुहुन्छ?
हजुर हजुर। होइन, यो त अब चिनाएको छ, किनभने अब धेरै चाहिँ टाढा टाढाबाट चाहिँ यहाँ मान्छेहरू आइराख्नु भएको छ होइन। यहाँ हेर्दाखेरि चाहिँ अब उता पश्चिमबाट पनि धेरै टाढाबाट पनि मान्छेहरू आएको देखिन्छ। अब इन्डियाबाट त धेरै नै आउनुभएको छ। त्यसले गर्दा अब यसले चाहिँ बिर्तामोडलाई चाहिँ अलिकति परिचित नै गराएको छ मेची आँखा अस्पतालले जस्तो लाग्छ।
सन् 1996 नोभेम्बर 15मा यहाँ एउटा बिर्तामोडमा मेगा क्याम्प भएको थियो। त्यो बेलामा नेदरल्यान्ड आइकेयर फाउन्डेसनबाट डाक्टर जेरार्ड स्मिथ, लेन्डल पार्बेबिट अनि दीपक लामाजी अनि यहाँ मेचीको आँखा अस्पतालको संस्थापक अध्यक्षज्यू डाक्टर गोपाल प्रसाद पोखरेल र संस्थापक सदस्यज्यूहरू भरतलाल गिरी, भीम गुरुङजी, चण्डी पराजुलीजी, दिनेश मित्तलजी, उहाँहरू सबै मिलेर एउटा मेगा क्याम्प गरेर त्यो बेलामा यहाँ हजारवटा सर्जरी भएका थिए 9 दिन लगाएर। र त्यसपछि नै चाहे के सोच भयो भने एउटा अस्पतालको नै जरुरत छ भन्ने। र त्यसै सिलसिलामा आइकेयर फाउन्डेसन नेदरल्यान्ड्सले समाज कल्याण परिषद, सोसियल वेलफेयर काउन्सिल र नेपाल सरकार र मेची आँखा अस्पताल सँगसँग मिलेर यो आँखा अस्पतालको स्थापना गरेको हो। हामी यो नेदरल्यान्डको the I care फाउन्डेसनप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूले हामीलाई 2014सम्म सबै चिजमा सहयोग गर्नुभएको थियो। अब अहिले रिसेसन पनि भयो र उहाँहरूको प्रायोरिटी पनि एसियाभन्दा पनि मेकङ एरिया र अफ्रिका एरियामा भइरहेकोले उहाँहरूको हामीलाई अझ पनि सहयोग र हाम्रो सम्बन्ध त छ, तर पहिला जस्तो चाहिँ धेरै सहयोगहरू आउँदैन। हामी आफ्नै खुट्टामा उभिने पनि भएका छौँ र अहिले पनि हाल यो आउटरिच एक्टिभिटी र भर्खरै यो स्कुलको बच्चाहरूको आँखा हेर्नेमा चाहिँ आइकेयर फाउन्डेसन नेदरल्यान्ड्सले हामीलाई सहयोग गरिरहेको छ।
वर्षमा कति बिरामीहरूको अपरेसन र उपचार हुन्छ?
अब 2023 सालमा हामीले 2,75,351 बिरामीको आँखा जाँच गऱ्यौँ भने 38,312को आँखाको शल्यक्रिया गऱ्यौँ। त्यस्तो छ।
प्रत्यक्ष अप्रत्यक्ष 1500 जनाले रोजगारी प्राप्त गरेको मेची आँखा अस्पतालमा आँखा सम्बन्धी अध्ययन हुनुका साथै यहाँबाट नेत्र विशेषज्ञ समेत उत्पादन गरिँदै आएको छ। नेदरल्यान्डको आइकेयर फाउन्डेसन नामको संस्थाबाट अनुदान उपलब्ध भएर सुरुवात भएको यो संस्था यति बेला विदेशी मुद्रा भित्र्याउने भरपर्दो माध्यम बनेको छ। अस्पतालमा 70% विदेशी नागरिकको उपचार हुने गरेको छ। सुन्दर संसार हेर्ने मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्ग आँखाको उपचार आफ्नै देशमा प्राप्त गर्न पाउनु पूर्वका नेपालीको लागि गौरवको विषय मान्नुपर्दछ। मेची आँखा अस्पतालले दिएको योगदानलाई राष्ट्र र समाजले उच्च मूल्याङ्कन गर्नु जरुरी देखिन्छ। धन्यवाद।